हामी सबै सम्पन्न हुन चाहिरहेका हुन्छौँ। समृद्धिको सोपान कसरी चढ्न सकिन्छ? धन वृद्धि गर्ने उपायहरू के के हुन्? धनलाई कसरी बढाउन सकिन्छ? कस्ता कार्यले गर्दाखेरि चाहिँ धनमा हानि हुन्छ? यसैगरी जीवनमा सफल बन्ने विशेष उपयोगी सूत्रहरू के के हुन्? यसका बारेमा आज हामी विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीतिवचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिष आचार्य नारायण प्रसाद निरौला। प्रमाद सम्पदं हन्ति प्रश्रयं हन्ति विस्मय व्यसनं हन्ति विनयं हन्ति शोकश्च धीरताम्। अर्थात् प्रमाद गर्नाले सम्पत्ति नष्ट हुन्छ, प्रश्रयले विस्मयको नाश गर्दछ, व्यसनले विनयको नाश गर्छ भने धैर्यले शोकलाई नष्ट गर्ने कार्य गर्दछ। अर्थात् प्रमादरहित भयौँ भने हामी जीवनमा सम्पन्न हुन सक्दछौँ र धन ऐश्वर्यले समृद्ध रहन सक्दछौँ। धनमा समृद्ध हुन र ऐश्वर्यले सम्पन्नशाली हुनका लागि हामीले सर्वप्रथम आफूमा भएको प्रमाद अर्थात् अहमपनलाई त्याग्न सक्नुपर्दछ भनेर बताइएको छ। अहङ्कार भनेको हाम्रो जीवनको उन्नतिको बाधक हो। ममत्व अर्थात् मेरो भन्ने भावना अहङ्कार हो भने नममेति अर्थात् यो मेरो होइन, यो सब अरूको सबैको हो भन्ने भावना चाहिँ यो अहङ्कार त्याज्य अवस्था हो। मनको विकारका रूपमा अहङ्कारलाई लिएको छ। मेरोपन हो र मेरो मात्र हुन्छ भन्ने आफ्नो घमण्डी प्रवृत्ति जबसम्म हामीमा रहन्छ तबसम्म हामी सफलताका सोपान चढ्न सक्दैनौँ, धनमा समृद्ध हुन सक्दैनौँ। यदि हामी समृद्ध बन्नु छ भने, यदि हामी धनमा सम्पन्न हुनु छ भने हामीले सर्वप्रथम प्रमादरहित र विनयी हुन सक्नुपर्दछ भनेर बताइएको छ। किनकि अहङ्कारले धनलाई नष्ट गरिरहेको हुन्छ। विद्या, धन, रूप आदि विभिन्न प्रकारका मद अथवा अहङ्कार हुने गर्दछन्। जो विद्यामा सम्पन्न हुन्छन् यस्ता व्यक्तिले पनि आफ्नो आफ्नो अहमपन प्रदर्शन गरिरहेका हुन्छन्। यसैगरी धन हुने व्यक्तिले पनि आफ्नो अहङ्कारको प्रदर्शन गरिरहेका हुन्छन्। यसैगरी रूपको पनि अहङ्कार रूपवान व्यक्तिमा हुने गर्दछ, तर यो अहङ्कारले तद व्यक्तिलाई नै हानि पुर्याइरहेको हुन्छ। जो मान्छे अहङ्कारले युक्त हुन्छन् यस्ता व्यक्तिको उन्नति कदापि हुन सक्दैन भनेर शास्त्रमा बताइएको छ। संसारमा जति पनि धनी व्यक्ति भएका छन् ती व्यक्ति विनयी नै छन्, अहङ्कार रहित छन्, अहङ्कार त्याज्य नै छन्। जसले अहङ्कार गरेका छन् त्यस्ता व्यक्ति क्रमशः धनी भएर पनि क्रमशः बिस्तारै गरिबको कोटीमा झर्न बाध्य भएका छन्। हामी जति विनयी हुन्छौँ, जति हामी लगनशील हुन्छौँ र आफ्नो अहङ्कारलाई त्याग गर्न सक्छौँ, त्यति नै हामी उन्नतिको पाइलामा अगाडि बढ्न सक्दछौँ। संसारमा जति पनि धन नष्ट भएका छन् अर्थात् ऐश्वर्यले नष्ट जति पनि व्यक्ति भएका छन् सबै आफ्नो अहङ्कारले नै भएका छन्। चाहे रामायणका कुरा गरौँ, चाहे महाभारतका कुरा गरौँ, चाहे ट्रोयको युद्ध नै किन नहोस्, जति पनि संसारका युद्धहरू भएका छन् अहङ्कारले गर्दाखेरि पनि भएका हुन्। चाहे पहिलो विश्वयुद्धका कुरा गरौँ, चाहे दोस्रो विश्वयुद्ध, सम्पूर्ण सबै अहङ्कारले गर्दाखेरि नै युद्ध छेडिएका हुन्। यदि हामीमा अहङ्कार नरहने हो भने हामी समृद्ध पनि बन्न सक्छौँ र हामी ऐश्वर्यवान पनि रहन सक्दछौँ। लङ्कापति रावणलाई केही पनि कुनै पनि कुराको कमी थिएन, किनकि स्वर्णपुरी लङ्का भन्ने त हामीलाई याद नै छ। किनकि उक्त लङ्कामा सुनै सुनका दरबार थिए, धन सम्पन्नता रहेको थियो। तर रावणमा एकमात्र कुरा थिएन जसले गर्दाखेरि रावण पतन हुनु पर्यो। त्यो कुरा भनेको अहम हो। रावणमा धनको अहङ्कार थियो, मद थियो, ऐश्वर्यको मद भयो, जसले गर्दा ऐश्वर्यको मदले आफू शक्ति सम्पन्न छु, आफूले जे गर्दाखेरि पनि हुन्छ भन्ने मद भएकै कारणले गर्दा पराजित हुनु पर्यो र धन पनि गयो र जीवन पनि गयो। यस कारणले गर्दा सर्वप्रथम हामी अहङ्कार रहित बन्न सक्नुपर्दछ। अहङ्कारी प्रवृत्तिले, आफूमा भएको ममत्वको प्रवृत्तिले गर्दाखेरि हामी आफू नै अवनतिको मार्गमा लम्किरहेका हुन्छौँ। यसैगरी महाभारतका एक पात्रको चर्चा गरौँ, दुर्योधन। दुर्योधनलाई पनि कुनै पनि कुराको कमी थिएन। महाबली भीष्म पितामहको छत्र छायामा सम्पूर्ण शौर्य पराक्रम सबैले गन्ने मान्ने व्यक्तित्व रहँदा रहँदै पनि त्यही एउटै मात्र कुरो थियो, एउटै मात्र अभाव थियो। सोही अभावले गर्दा महाभारतको त्यत्रो युद्ध भयो र सारा सम्पूर्ण नष्ट हुनु पर्यो र आफ्नो राज्यका साथसाथै जीवनलाई पनि समाप्त गर्नु पर्यो। यसमा यही एउटै मात्र कारण थियो, अहमपन। अहङ्कार नभएको भए, मै मात्र हुनुपर्छ भन्ने कुरा नभएको भए, सबैले चाहिँ पाण्डवले पनि हामी कौरवले पनि दुवै पक्ष मिलेर राज्यको विकास गर्न यदि लागि परेका भए सबै सम्पन्न हुन्थे, सबै ऐश्वर्यशाली हुन्थे, बलशाली हुन्थे। तर परिणाम त्यो भएन। के थियो भन्दा दुर्योधनमा अहङ्कार थियो। अहङ्कारले गर्दाखेरि आफ्नो सम्पूर्ण नष्ट भयो, युद्धमा पनि पराजित हुनु पर्यो। युद्धमा जित कसको हुन्छ? जसको सत्य छ, जो अहङ्कार रहित छ, त्यस्ता व्यक्तिकै वास्तवमा युद्धमा जित हुन्छ। फलस्वरूप महाभारतको युद्धमा पाण्डवले जित्नुका पछाडि पनि सत्यको मार्ग नै हो, अहङ्कार रहित भएर नै हो। भगवानले साथ दिनुको कारण पनि, श्रीकृष्ण भगवानले साथ दिनुको कारण पनि अहङ्कारलाई त्यागेर नै हो। पाण्डवमा अहङ्कार हुन्थ्यो भने भगवानले साथ दिनुहुन थिएन। त्यस कारणले गर्दा जो सत्यको पक्षमा हुन्छ, जो अहङ्कार रहित हुन्छ, जो अहङ्कार रहित, जो ममेतीबाट त्यक्त हुन्छ, न ममेती भन्ने अर्थात् यो मेरो होइन, यो ईश्वरको हो भन्ने भावनामा पुग्छ, त्यसपछिबाट त्यो पक्षमा सबै लाग्छन् र जित सत्यको हुन्छ, अहङ्कार त्याग्ने व्यक्तिको नै हुन्छ। सम्पन्नशाली व्यक्तिमा अहङ्कार हुँदैन र रहनु पनि हुँदैन। जसरी हामीले साक्षात् लक्ष्मीलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। साक्षात् लक्ष्मी अर्थात् धनकी देवी लक्ष्मीमा कुनै पनि कुराको कमी छैन र पनि उहाँ नित्य भगवानको सेवा गरिरहनुहुन्छ। नारायण भगवानको सेवामा नै उहाँ नित्य लागिरहनु भएको छ। आखिर किन त? किनकि धन हुने व्यक्ति, धनले सम्पन्न हुने व्यक्ति विनयी हुन्छन्, नम्र स्वभावका हुन्छन् र शील सम्पन्न हुन्छन् र सत्यको मार्गमा लाग्दछन्। त्यस कारणले गर्दा माता लक्ष्मीले पनि नित्य भगवानको सेवा गरिरहनु भएको छ। आखिर धनले सम्पन्न हुँदैमा सबै कुरा हुने होइन। जबसम्म हामीमा अहङ्कार रहन्छ तबसम्म हामी सम्पन्नको कोटीमा गणिन सक्दैनौँ। माता लक्ष्मीले पनि आफू सम्पन्न भए पनि भगवानको नित्य सेवा नै गरिरहनु भएको छ। यसको उदाहरणका रूपमा पनि हामीले लिनुपर्दछ। नम्र स्वभावले नै हामीलाई हरेक कार्यमा सफलता दिलाउँछ। मिठो बोली बोल्नु पर्दछ, जसले गर्दा अहङ्कारको प्रदर्शन नहोस्। त्यही त भनिएको छ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति मानवा तस्मात् प्रियमी वक्तव्यम वचनेका दरिद्रता। यदि हामी वचनमा दरिद्र भयौँ, वचनमा हामीले बोल्दैखेरि यदि मान्छे खुसी हुन्छ, यो संसारमा सबैभन्दा खुसी हुने भनेको बोलीले नै हो मान्छे। यही बोलीले सम्पूर्ण कुराहरूमा मान्छेमा खुसीको जागृति पनि हुन्छ र यही बोली हो मान्छेलाई यसले चाहिँ अवनति चाहिँ दुखी पनि बनाउँछ। त्यस कारणले गर्दा बोलीमा किन दरिद्र, अर्थात् बोलीमा जो दरिद्रपन देखाउँछन्, जो बोलीमा अहङ्कार प्रदर्शन गर्दछन्, यस्ता व्यक्तिले जीवनमा उन्नति गर्न सक्दैनन् र धन सम्पन्न हुन सक्दैनन् भनेर बताइएको छ। प्रिय अर्थात् भनौँ धनमा समृद्ध हुन, ऐश्वर्यशाली बन्नका लागि मिठो बोली बोल्न सक्नुपर्दछ र विनयी पनि हुन सक्नुपर्दछ भनेर बताइएको छ। किनकि नम्र स्वभावले विस्मयलाई मेटाउँछ। जीवनमा सफलता दिलाउनका लागि स्वभाव पनि अपरिहार्य रहन्छ, जसले गर्दा जसले अहमपन त्यागेका छन् त्यस्ता व्यक्तिमा विनयी भाव पनि स्वतः रहेको हुन्छ र सत्य मार्ग पनि हुन्छ। त्यस कारणले गर्दा सम्पन्नताको कोटी पनि प्राप्त हुने गर्दछ। तर व्यसनमा लाग्ने मान्छेले कदापि उन्नति गर्न सक्दैनन्, किनकि धनले मद अर्थात् धनको मदले यदि व्यसनमा लागेका व्यक्ति छन् भने क्रमशः त्यो धनमा क्षयीकरण हुन्छ र सम्पन्नताको कोटी सकिएर जान्छ। यसैगरी धन अभिवृद्धि गर्ने अर्को अचुक औषधि भनेको धैर्य वृत्ति हो। जीवनमा हामी धैर्य रहन सकेनौँ भने, हाम्रो कार्य व्यवसायमा हामी धैर्यतापूर्वक लाग्न सकेनौँ भने पनि हाम्रो सफलताले शिखर चुम्न सक्दैन। हामी सम्पन्न भन्नु छ भने हामी आफ्नो कार्यक्षेत्रमा लगनशील भएर लाग्नुपर्छ र धैर्य हुन सक्नुपर्दछ। जब हामी धैर्यको बाँध टुटाउँछौँ तब हाम्रो उन्नतिको बाँध पनि टुट्छ। किनकि शिखर चढ्न गाह्रो हुन्छ, उन्नतिको मार्गमा चढ्न निकै गाह्रो हुन्छ, तर अवनति क्षणभरमै पनि आउन सक्छ। त्यसकारणले हामी जस्तोसुकै परिस्थितिमा पनि धैर्य रहन सक्यौँ भने हामी सफलताको शिखरमा अगाडि बढ्न सक्दछौँ। धन सम्पत्तिको मार्गमा हामी ऐश्वर्यवान हुन सक्छौँ, सम्पन्नशाली रहन सक्दछौँ। सहसा विदधीत न क्रिया भनेर पनि बताइएको छ। अर्थात् हतारिएर केही काम गर्नु हुँदैन। यहाँ बताइएको छ जब हामी हतारिन्छौँ, हामी तत्काल प्रतिफल खोज्छौँ, चाँडैभन्दा चाँडो हामी सम्पन्न भइहालौँ, तत्कालै भइहालौँ भन्ने यदि खोज्छौँ भने यो हाम्रो स्वप्नसम्म मात्र हुने गर्दछ। किनकि हरेक कार्यमा धैर्यता र लगनको आवश्यकता हुने गर्दछ। हतारिएर कुनै कार्यमा पनि हामी सम्पन्न हुन सक्दैनौँ, सफल हुन सक्दैनौँ। कार्यक्षेत्रमा, यसका साथसाथै धनको क्षेत्रमा पनि हामी सम्पन्न हुन सक्दैनौँ। धैर्यवृत्तिले शोकलाई समेत नाश गर्ने भएको कारणले गर्दाखेरि जीवनमा उन्नतिका निम्ति धैर्य, आफ्नो अहमपनलाई त्यागेर विनयी भाव प्रदर्शन गरेर धैर्य रहन सक्नुपर्छ। यसबाट नै हामी उन्नतिका शिखर चढ्न सक्दछौँ। तर यदि हामी प्रमाद गऱ्यौँ, अहङ्कार हामीमा भयो भने हामी कदापि उन्नतिको मार्गमा अगाडि बढ्न सक्दैनौँ। यस कारणले गर्दा प्रमाद रहित हामी धैर्य र शील सम्पन्न रह्यौँ भने हामी धनको मार्गमा, ऐश्वर्यको मार्गमा सम्पन्न बन्न सक्छौँ, सबैले गण्यमान्य व्यक्तित्व बन्न सक्छौँ भन्ने आजको नीतिवचन यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।